25 गते भरतपुर महानगर 23 जगतपुर घैलाघारीका 12 वर्षीय बालक अर्जुन हरिजन सदाझैँ चितवन निकुञ्जको छेउमा रहेको राप्ती नदीमा पौडी खेल्न गए। सधैँ पौडी खेल्ने ठाउँमा त्यो दिन पनि साथीसँगै पुगे। अपराह्न करिब 4 बज्दै थियो। 81 हाम फालेका अर्जुन गोहीको पिठ्यौँमा परेछन्। लेउले ढाकेर बसेको थियो गोही। लेउ नै सम्झे उनले। म हाम फाले, गोहीको माथि परेछ, लेउ जस्तै बनेर बसेको रहेछ। म हाम फालेपछि अनि झ्याप्पै हात समायो, सम्झँदै अर्जुन भन्छन्। देब्रे हातमा समाएर 3 चोटि पछार्यो। त्यस लगत्तै पानीमुनि लग्यो। सामान्यतया गोहीले समाइसकेपछि पानीमुनि लगेर सास फेर्न नदिई मार्छ। यो हात त सबै पड्याकपुडुक भा छ, गोहीले समाएको देब्रे हात देखाउँदै उनले भने। यति गर्दा पनि बालकको होस भने गएको थिएन। गोहीले आफैलाई गरेको आक्रमण हेर्दै थिए। मैले साथीहरूलाई एउटा हातले बोलाएँ, धन्न उनीहरू आए। पानी मुनि नै साथीले गोहीको आँखामा हाने अनि भाग्यो। अस्पताल शय्याबाट खुसीका साथ उनले घटनाबारे बेली विस्तार लगाए। गोहीको आँखामा लाग्ने बित्तिकै भाग्दो रहेछ भन्ने उनले त्यो दिनबाट चाल पाए। साथीहरूले पानीभित्रै गएर गोहीलाई डन्डाले हानेको हेरेका अर्जुन भन्छन्, म बेहोस नै भएको थिइनँ, हेरिराथेँ, अब ज्यान बचेन भन्ने लाग्थ्यो। एउटा हात त गोहीले छाडेकै थिएन, टाउको समाउने प्रयास गर्दै थियो। टाउको समायो भने मार्छ भन्ने लागेर मैले अर्को हातले रोक्न खोज्दा त्यो हात पनि टोक्यो। छातीका विभिन्न ठाउँमा गोहीले टोकेको छ। खुट्टाभरि घाउ नै घाउ छ। देब्रे हात 3 ठाउँमा भाँचिएको छ। पाखुरा र नाडीमा पत्ता राखेको छ। गोहीको मुखबाट फुत्किएर नयाँ जीवन पाएका अर्जुन खुसी हुँदै भन्छन्, ठिकै भा छ, सन्चो हुन लाछ, अब घर जाने, अब कहिल्यै पौडी खेल्न नजाने उनी बताउँछन्।